पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाह पोखराबाट काठमाडौँका लागि प्रस्थान गरेका छन्। उनलाई पोखरा विमानस्थलमा समर्थकहरूले पञ्चेबाजा बजाएर तथा फूलमाला सहित भव्य विदाई गरेका हुन्। पूर्व राजा दुबोको माला लगाएर निस्किएका छन्। समर्थकले राज संस्थाको समर्थनमा नाराबाजी समेत गरेका थिए।
अहिले नेताहरूलाई झापाको दमकमा लगेर
गणतन्त्रकै कारण तपाईँ यहाँ आएर यसरी बोल्न पाउनु भएको छ, त्यो कुरा थाहा छ कि छैन तपाईँ?
थाहा छ, बोल्न पाएको छैन।
कहाँ यसरी बोल्न पाउनु?
कसरी पाएको छैन?
घुसपैठहरू हुन सक्छ, त्यसकारण यहाँहरूले पनि विचार गरिदिनु होला त्यो कुरालाई। त्यो कुरालाई यहाँहरूले पनि विचार गरिदिनु होला।
थोरै आएछ।
स्थिति एकदमै तनावग्रस्त छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रवेशद्वार अगाडि ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरेका छन्। ठ्याक्कै यही ठाउँमा चाहिँ स्वागत गर्ने भनेर प्रवेश गर्न खोज्दा गएको छैन। नेपाल प्रहरीलाई पनि यहाँको भिड सामना गर्न निकै नै गाह्रो भइरहेको छ। नेपाल प्रहरीले स्थिति छ, जनताहरूले नेपालको राष्ट्रिय झन्डा निकालेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र प्रवेश गर्न खोजिरहेका छन्। नेपाल प्रहरीले यहाँबाट भिडलाई हटाउन खोजेको छ, तर सकेको छैन। मेन गेटबाट चाहिँ अस्तव्यस्त भएको अवस्था भएको घटना तपाईँ देख्न सक्नुहुन्छ। नेपाल प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रवेशद्वारबाट राजाको समर्थकका
गाडीबाट ट्राभल गर्नेहरूको अलिअलि खिचिरहेको छु कि त्यो लिएर म आउँछु।